हाई हेलो दर्शक नमस्ते र हामीहरू फेरि लाइभमा आएका छौँ। तपाईँहरूलाई थाहा छ स्रष्टाले जुन रेकर्डिङको स्रष्टाले लाइभमा जाउँ भनेपछि म लाइभमा जान्छु र हामी लाइभमा जाने निर्णय गरिसकेका छौँ र लाइभमा छौँ र तपाईँहरूलाई स्वागत छ फार्म हाउसमा र आज गीत थोरै गाइरहेको हुँदा पृथक पनि छ र यस अर्थमा महत्त्वपूर्ण पनि छ। यो सङ्खुवासभा जिल्लाको भोटखोला गाउँपालिकाको समग्र ठाउँहरूलाई, सुन्दर ठाउँहरूलाई, मनोरम ठाउँहरूलाई चाहिँ सम्पूर्णलाई यसमा उजागर गरिएको छ, लिएको छ। त्यो नामहरूलाई गीतमा समेट्ने कोसिस गरेको छ र यसका सङ्गीतकार र शब्दकार हुनुहुन्छ दीप गुरुङ ब्रदर। अत्यन्त मिठो सङ्गीत गर्नुहुन्छ, क्रियाशील हुनुहुन्छ। मैले पहिले पनि गाएको थिएँ तर बाहिर उहाँ त्यो टाइममा हुनुहुन्थेन। आज चाहिँ उहाँ स्वयंको उपस्थितिमा रेकर्डिङ भएको छ र हामीलाई योगेन भाइले यसमा चाहिँ रेकर्डिङ गरिदिनु भएको छ र यो हो तपाईँहरूले सबैभन्दा मन पराउनु भएको स्टुडियो सेवा, नामै सेवा, सेवा छ भन्छ सुन्दैन। र यो चर्चित गायक अशोक मुखारङज्यू र चर्चित शब्दकार कवि जीवन मुखारङज्यूको सेक्सी स्टुडियो छ र मिठो स्टुडियो छ। यहाँ गरेका गीतहरू धेरै मेरा तपाईँहरूले मन पराउनु भएको छ, ट्रेन्डिङमा परेको छ र यो गीत पनि भोटखोलाको समग्र गाउँपालिकाको नामहरू लिए पनि यो समग्रमा एउटा नेपाली लोक सङ्गीतको लागि ठुलो टेवाको रूपमा पुग्नेछ भन्ने मैले आशा लिएको छु। र दीप गुरुङ सर केही जाओस्।
सेवा नमस्कार, म दीप गुरुङ खारिम्बु, सङ्खुवासभा सिन्जो गाउँपालिका निवासी। यो गीत चाहिँ म विगत 6 महिनादेखि भोटखोलाभित्र घुमेँ। मैले स्ट्रगल गर्दाखेरि यसो गरौँ है भन्ने एउटा ऊर्जा आयो। एउटा हामी चाहिँ घुम्नु गएको मान्छे मिसम्मा भनेको छ। मिसम्मा भनेको चाहिँ अपरिचित मान्छे हो। अपरिचित मान्छे त्यहाँ भोटखोला भोटिनी कान्छाको चाहिँ एउटा पात्र भनेर भोटे कान्छा लत्त परेको छैन फेरि भन्ने छ हो। एउटा पात्र बनाएर बनाइयो गीत। त्यसमा सोचेँ मैले यो गीतलाई चाहिँ अब राजेश दाई किङ दाईले गाउँदा चाहिँ अझ बेस हुन्छ भन्ने विचार गरेँ। अनि ठिक्क अनि यता सोचेँ अनि दाईलाई पनि यहाँ अशोक दाईले कनेक्ट गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। साथमा हुनुहुन्छ मेरो यता प्रिय भाइ सुरेश तामाङज्यू, उहाँ मेरो साथमा हुनुहुन्छ। उहाँले साथ दिनु हुँदाखेरि यो गीतको आज एकदमै यो गीतलाई चाहिँ हामीले सार्थक बनाउन सकेका छौँ।
अनि गायिका
गायिका शशि किराँती हुनुहुन्छ, एकदम यता मेरो नजिकको छिमेकी उहाँ हुनुहुन्छ। उहाँले यो गीतमा यति धेरै मैले साथ दिनुभएको छ नि होइन, यसको मैले वर्णन गर्ने छैन।
जाओस्,
ल यता अब गायिका तर्फबाट सुनिदिउँ न त।
मदेखि के जान्नु है, यो अवसरका लागि धेरै धेरै धन्यवाद। उहाँ राजेश दाईसँग गाउने मौका दिनुभयो, हजुरहरूको ठाउँको गाउँको विशेष गरी मलाई पनि सम्झिनु भयो, धेरै धेरै धन्यवाद। एकदमै मिठो गीत बनेको छ, आशा छ मन पराइदिनुहुन्छ।
Thank you Suresh sir, के जान्छ? Thank you तपाईँको सहयोगको लागि र दीप गुरुङ भाइले साह्रै मिठो कम्पोजिसन र शब्दहरू कोर्नु भएको छ। धेरै अप्ठ्यारो छ किनकि लिङ्गम चेपुवा लिङ्गम भन्ने शब्दहरू छ यहाँ होइन, सिप्रुङ भन्ने ठाउँहरू छ, नामुसे भन्ने ठाउँ छ, धेरै ठाउँ त्यहाँको रूपमा भन्ने पान्नु त्यो त निकै नै सबभन्दा ताजल चाहिँ मलाई सिम्बक्पा हुँदै। ओके, तपाईँहरूलाई यही गीतबाट सुन्नुहोस्। ओके ओके अशोक सर बस्नुहोस्।
Thank you.
ठिक छ।
चेम्टाङको बिचमा सङ्खे भिर पुगिन्छ।
ल, अशोक दाइ आउनु। दाइ आउनु। यता आउनु, यता आउनु। यहाँ पनि। ल। ताली। ल।
धन्यवाद।
ल, thank you so much.
Thank you. Okay. यो थियो चर्चित सङ्गीतकार हाम्रो दिप सुलुङ भाइको सङ्गीत अनि शब्दमा भोटखोला गाउँपालिकाको विभिन्न ठाउँहरूलाई समेटेर बनाएको गीत। मैले अघि पनि भने, यो भोटखोलाको मात्रै गीत भन्यो भने चाहिँ यो गीतप्रति अन्याय हुन जान्छ जस्तो लाग्छ। समग्र रूपमा एउटा राम्रो लोकगीत बनेको छ र यसमा सुरेश तामाङ भाइको ठुलो सहयोग रहेछ। अहिले आएर थाहा पाएँ मैले। Thank you Suresh भाइ र thank you Deep Kulung भाइ र हाम्रो गायिका बहिनी शशि किराँतीज्यूलाई पनि धेरै धन्यवाद र अशोक मगरमाङ सरको यो सेवा सेक्सी स्टुडियोबाट
यो, यो, यो,
यो,
अलवेज किङ।